नागरिक हुन पर्यो अरे, नागरिक हुने एउटा जिम्मेवारी भन्ने केही थाहा छैन।
हट।
फोटो लिएर हिँड नि त बहिनी भन्दाखेरि ल्याए, अहिले त ल्याइहालेँ, त्यत्रो दुःख दिएर कालिकेश्वर पुऱ्याएर ल्याएपछि त।
मैले लिएर आएको हुने एउटा एउटा लिएर
वडा कार्यालय जान लागेको साथीहरू ऊ त्यहाँ तल पुग्नुपर्छ, कहिले पुग्ने होला। दुःख दिने पनि एउटा लिमिट हुन्छ कि मान्छेले। ए हाम्रो मकैबारी दराम दराम फलेछ मजाले। ल झरे हिँड, यो 12 बजे मध्ये घाममा चर्काएर कस्तो राम्रो आएको यहाँ त।
फल्याएर
के अरे त भगवान्को रूप, कुन भगवान्को रूप, कुन चाहिँ
म त नि देवी, सबै देवी म त नि।
काली माता?
तै होलिस् काली त।
एउटा रोटी, अलिकति हिजोको मासु, चिप्ले भिन्डी र अनि गाभाको तरकारी। आइज आइज ओइ आइज। हाम्रो खाना चाहिँ सही जहिले यस्तो लामो लामो कान गरेको बाख्राको पाठा हुन्छ, किनभने यसको आमाको पनि कान लामो छ, यसको पनि कान लामो छ। कति ह्यान्डसम छ हाम्रो पाठो। पस्किँदै रहेन गाइजहरू। आइयाउ कस्तो कालो आएको है त, यो त बरु गोरी आए,
त्यो कुनापट्टि थियो नि त।
त्यही भएर।
मुख त धोएन होला अनि।
ध्वाखा ध्वाखा बिहानै फेस वास।
जापानिज फेसवासले होइन नमुना,
जापानिज होइन, पोन्ड्सले।
ए ब्रान्डबाट झरिसक्यो नमुने। स्कुल गाइस
तर यस्तो चाहिँ थिएन,
यस्तो थिएन कहाँ भन्नु, योतिर यिनीहरू नै थिएन पुरै।
उँधो चाहिँ थियो होला।
हाम्रो यो चाहिँ आप खानालाई यहाँ शीतल तापेर बस्ने अड्डा हो यो चाहिँ, पहिला सबजनाको।
मेरो चाहिँ होइन।
यो उकालो आउँथ्यौँ हामी, यो ओह्रालो झरेर आएर यहाँ बसेर अनि त्यसरी त्यसरी जान्थ्यौँ। अनि यहाँनिरबाट यो घर थिएन पहिला, यो थिएन, यहाँबाट सबै देखिन्थ्यो। अनि त्यहाँ लाइन लगाएपछि टाप गुटुटु गुट्दै। यो हाम्रो आन्टीको अफिस, आन्टी चाहिँ छन् कि छैनन् थाहा छैन।
सानो त बस्तिर पनि
हामी यहाँ घुम्नलाई। हेलो डाक्टर साहब, यहाँको डाक्टर चाहिँ यहीँ उहाँ नै हो। यसलाई मैले जम्मै यसलाई बोकेर लान्थेँ, अहिले मलाई बोक मोक बिरामी भएको भन्दा टेर्दैन। यो जम्मै ऊ माथि डाँडा पुगेर होइन म भे भन्दै ऊ तल यहाँ तलतिरसम्म आइपुग्थ्यो, फेरि यो बाटो दोहोऱ्याएर बोकेर लानु पर्थ्यो यसलाई बुढी। मलाई बोक अब तेरो पालो, छिटो बोक।
ल आइज आइज
यहाँबाट उहाँ यो जम्मै हो कि फेरि यति भयो नि एउटा कुरो हुनु, उहाँ डाँडासम्म उसको झोला आफ्नो किपात
आइज, म तँलाई बोक्छु भनेर उ त किपात।
हिँड्न बोकेर।
ल आइज नि त, ल बुइ।
ल ओडाले काम पनि गर्दैन, बिजोग परेर फर्किनु पऱ्यो गाइस, के गर्नु गएको। अनि पढ्दै नपढ्दै फेल भए मान्छेलाई त्यो सर्टिफिकेट कसरी देखाउने होला, कुनै
मलाई के देखा, म पास भइसकेँ।
फेल भएको थिइस् त ए 10 कक्षामा।
कहाँ म कहिले फेल भएँ? म फेल भएँ पाइदिएँ।
10 कक्षाको ओरिजिनल सर्टिफिकेट चाहियो, तैँले 10 कक्षा पढ्दै नपढे भए के गर्थिस् होला है?
केही न केही के त्यतिकै भनेको त्यो बुढोको नाटक हो
त्यसमा चाहिँ सर भन्नु।
भन्छु सर, त्यसलाई बनाउनु होइन।
यस्तो रिस उठिरहेको गाइज, के गर्नु, यस्तै छ। ल ल हामी अब घर जान्छौँ, भोलि फेरि आउनु पर्ने भयो। भोलि त बिदारे फेरि पर्सि। कस्तो राम्रो सिन देखेको, my god, wow. Hello guys, आज हामी आएछौँ वडा कार्यालय सर्टिफिकेट बनाउन, भन्नाले के रे बनाउन रे, सिफारिस बनाउन, यसको नागरिकता बनाउनलाई सिफारिस बनाउन आएको।
सर्टिफिकेट मलाई नजाने
तैपनि खोइ काम केही बनेन, यत्तिकै फर्किनु पर्ने भयो। बिहान जिपजिपे गएर फोटो खिचेर वरेर, ए कालिकेसन गएर फोटो खिचेर आयौँ।
काली केस भए नि
यत्रो बाटा एकचोटि स्कुटर लडेर पनि
चलाउन आइस त्यस्तो
चलाउन होइन बहिनी, त्यो लिक चेन्ज गर्दा त्यस्तै हुन्छ। ल हिलो माटोमा प्लिज, त्यही नि लडे होइन ल बहिनी प्लिज, यसो चिप्लिया मात्रै हो, केही भयो
ल ल भाज्नु खुट्टा भाँचिहालिस् मेरो। म यहाँ टिकेको
न। ल गाइस, सिन चाहिँ एकदम बबाल देखिरहेको रहेछ यहाँबाट होइन। यही नै हो हाम्रो आजको कहानी। अब घर गएर सुत्ने आनन्दले।
छिटो समात्न।
खाँदैछन् दुईजना पानीपुरी गाउँका गाउँ।
यो के हो? यो चिया मसला होइन?
त्यति त्यति जा मिठी मिठी आइज, त्यति त्यति जा मिठी मिठी आइज, त्यति त्यति जा मिठी मिठी आइज, मिठी मिठी आइज। गाइज हाम्रो बुवाले आज लिची लिएर आउनु भएको रहेछ, तर काँचै छ, त्यही पनि हामी खान्छौँ। वाउ, धन्यवाद धन्यवाद। ओ my God, first time यो वर्षको फर्स्ट लिची हो यो, तर सानसानो रहेछ, त्यही पनि घरमा पहिलोचोटि आएपछि कसले छोड्छ होइन। अब हामी खान्छौँ ल।
गाइज हाम्रो घरमा खिर पाक्दैछ, हाम्रो बाले खिर बनाउँदै खाने यसरी मिठो, पानी नहालिकन, ए के नहाली बना बुवा?
चिनी
चिनी, चिनी र पानी नहालिकन।
दुध पनि।
छैन।
अरू अनि लोभी भयो भने बनाउन चाहिँ दिइन।
बाल्टिन पखाले छैन।
मामा घर आँखा लिची, ए लिची खान र के खानु भाइ? खिर खान।
लिची खाना।
ल ए हो आजको हाम्रो नास्ता, हाम्रो डिनर यही हो।
तरकारी देखाऊ।
खोइ कहाँ?
मलाई नि लिची।
ल गाइज, त यता आलु फ्राई, आलु फ्राई र खिर खाने।
फेरि छेक्न आएको
आलु चाहिँ यसले बनाएकी, खिर बुवाले।
मामा को को तपाईँको जीवन आयो कि?
ल आगोमा खिर पाक्दै हाम्रो।
तपाईँको जीवन आउनुभयो?
आजको लागि यति नै guys, thank you for watching, bye bye. Guys खिर
धेरै छ।
छैन होला त्यति।
स्वाद छैन? ल गाइज हामी खिर खान लाग्छौँ, खाएर अब हामी सुत्छौँ।
धान पर्ने बिहान।
ओके।